नमस्ते, म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने, विश्व जगतमा छरेर बस्ने भक्तजनहरूको जय होस्, कल्याण होस्, कुलदेवताले रक्षा गरून्, देव माता पिताहरूले रक्षा गरून्। 33 कोटी देवी देवताको स्वर्ग जस्तो पवित्र घर हो यो हाम्रो। हाम्रो घरलाई अन्य पाहुनाहरूले आक्रमण गर्न खोजिराखेको छ। यो फाइदा किनभने हामीले यो सृष्टिभूमिमा आतङ्क देखायौँ भने विदेश अन्य भक्तहरूले हाम्रो चाहिँ आक्रमण गर्छन् भन्ने कुरा हजुरहरूलाई म पहिलादेखि नै निमन्त्रण गर्दै आएको छु। म विशेष त गरी आज हजुरहरूलाई यो नारायण थानमा नारायण देवताहरूको पूजा अर्चना कुन प्रकारले भयो र कुन शक्तिको पीठले गरेका छन्, के कारणले गलत भएको छ भन्ने कुरा पनि औँल्याउने छु। कुल देवताको विषय पनि म राख्ने छु, किनभने हामीले चाहिँ जुन एकादशीको हाम्रो तुलसीको चाहिँ पूजा सिद्धेपछि पनि हाम्रो सुरु हुनेछ, पूर्णिमाको दिन सुरु हुनेछ। हामीले 72 घन्टा अगाडिदेखि नै कुलदेवताहरूलाई पूजा गर्नुपर्छ। कुलको चोखो नितो भएर बस्नुपर्छ। नङहरू काटेर, आफ्नो कपालहरू सकिन्छ कपाल काटेर, नसकिन्छ त तपाईँको चाहिँ आफूले दारी सारी काटेर चोखो भौथरले बस्न सक्यो भनेदेखि हाम्रो कुलको प्रावधान हुनेछ। 33 कोटी देवी देवताको चाहिँ एउटा शक्तिको कणको ऊर्जा हुनेछ भन्ने कुरा हजुरहरूलाई मैले निमन्त्रण गरेको छु। विशेष त गरी स्वर्ग जस्तो पवित्र सुन्दरताको हाम्रो 33 कोटी देवी देवताले वास गरेको र अन्य छिमेकी भक्तहरूले पनि आँखा लगाउँदाखेरि देवताले चाहिँ संयमता बनाउन सक्ने शक्ति यो हाम्रो लोकमा छ, अन्य भक्तहरूको लोकमा छैन भन्ने कुरा पनि म विश्वास त दिलाउन चाहन्छु। र अन्य भक्तहरूमा किन छैन भने अन्य भक्तहरूमा बम गोला बनाउने, विभिन्न प्रकारका पटाकाहरू पड्काउने, विभिन्न प्रकारको चाहिँ बमका गोलाहरू पड्काएर आतङ्कहरू बनाउने कार्य पनि गरिराखेको छ। म विशेष त गरी के भन्न चाहन्छु भने स्वर्ग जस्तो पवित्र सुन्दरता मेरी आमाको घर, सबैको आमाको घर, मेरी मात्र होइन, संसारको सृष्टि भनेको भूमि आमा महामाया आमाको घर हो। यो आमाको घरलाई हामीले सुन्दरता बनाउनुपर्छ। अन्य भक्तहरूको जस्तो लडाइँ झगडा होइन, अन्य भक्तहरूको जस्तो आतङ्क होइन भन्ने कुरा पनि म विश्वास त दिलाउन चाहन्छु। र नारायण थानमा पूजाआजा गर्नुभयो, एकादशीको व्रत पनि बस्नुभयो, कैयौँ भक्तहरूले व्रत बसेर पनि गलत गर्नुभएको छ। पूजा गर्न जाने हो नि त, भगवानको फुल लुट्न, भगवानको चाहिँ चढाएको, अरूले चढाएको प्रसाद लुट्न, अनि अर्काको चाहिँ त्यहाँ लाइनमा बस्दा बस्दै झगडा गर्न, अनि अर्काको चाहिँ तपाईँको चाहिँ अर्को भक्तले केही चढायो भने आँखाले चाहिँ गिद्धका जस्ता हेर्न, त्यो हाम्रो भगवान्ले दिँदैन, सुहाउँदैन पनि। सर्वौढम देव देवणम गण रूपण मन सबैले सक्दो सहयोग पूजा अर्चना गरौँ। जति सकिन्छ त्यसले पूजा गर्ने हो। फलानाले यो चढाएछ म पनि चढाउनु पाए हुन्थ्यो भन्ने भावना होइन। तपाईँको भित्री मनदेखि भगवान्लाई के चढाउने इच्छा छ? भगवान्को मन्दिरमा किन गइन्छ भने आफ्नो दिललाई खुसी बनाउन जाने हो। हाम्रो घरमा झै झगडा लडाइँ हुन्छ, विभिन्न प्रकारको चाहिँ कराउनी हुन्छ, त्यसलाई शान्त एकछिन भए पनि 10-15 मिनट भए पनि भगवान्को मन्दिरमा गएर चाहिँ भगवानै नभए पनि त्यहाँ गएर हामी चाहिँ बनाएको ठाउँमा गएर चाहिँ हामीले पूजा गऱ्यौँ भने चाहिँ हाम्रो मन खुसी हुने, भित्रको मनैदेखि खुसी भयो भने भगवान् पनि खुसी हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। मनो र दिलो, मन र दिल भगवानको रूपमा राख्नुपर्छ। आफू भन्ने त केही पनि रहेनछ, संसारै जान्छ एक दिन उडेर। नारायण थानका मन्दिर मात्र होइनन्, अन्य नारायणका मन्दिरहरू शक्तिपीठहरू भन्दै हजारौँ करोडौँ रुपियाँ उठाइएको छ, तर त्यो तपाईँको भगवानको लागि खर्च भएको छैन। त्यो केमा खर्च? विभिन्न प्रकारका गनौनी जलखानी त्यहाँका भक्तहरूले खाइराखेका छन् र अहिलेका जुन पार्टी पङ्क्तिका चाहिँ सङ्गठनमा बस्ने भक्तहरूले चाहिँ त्यहाँबाट आएको दक्षिणा रोकडाहरू चाहिँ उहाँहरूले खाइराख्नु भएको छ। बुझ्नुहोस्, अहिलेका महाराजा राजा भन्ने विभिन्न प्रकारका खोलिएका छन्, अध्यक्ष सदस्य र महाराजा यस्ता प्रकारका मेयर केर भन्ने यी सबै लुटेर खाने तन्त्र हुन्। मेयर भनेको के हो? केर हो। मेयरको केर किरो हो। यो चाहिँ किरोले सिद्ध्याउने रणनीति गर्नेका प्रावधान हुन् भन्ने कुरा हामीले बुझेका छौँ। किनभने यो स्वर्गलोक जस्तो पवित्र घरमा मेयर पनि चाहिँदैन थियो, केर पनि चाहिँदैन थियो, दलाल पनि चाहिँदैन थियो। किनभने हामी सम्पूर्ण भक्त एक भएको भए, एकधानको रूप भएको भए हामीले पहिला महाराजा राजाहरूले बचाएको स्वर्ग जस्तो पवित्र स्थललाई हामीले के भनेका थियौँ भने योभन्दा 3 वर्ष अगाडि पनि कुनै प्रावधानबाट मैले भनेको थिएँ, सम्पूर्ण भक्तजनहरूलाई मिलाएर लगे भने यो स्वर्ग जस्तो पवित्र र सत्ता चलाउन सजिलो हुन्छ भनेर हरेक प्रकारले मैले भनेको थिएँ। तर उहाँहरूले विश्वास गर्नु भएन भगवानको भक्तलाई। हामी त जोगी सन्यासी हौँ, हामीलाई भिखारी भन्छ प्रधानमन्त्री अहिलेको दलाल, तर हामीभन्दा भिखारी प्रधानमन्त्री हो। किनभने हामी बिरामी पऱ्यौँ भने बरु मर्न तयार हुन्छौँ, अर्काको त्यो दिएको दक्षिणाले हामी चाहिँ तपाईँको उपचार गर्दैनौँ, अर्काको करबाट उठाएको रकमबाट हामी उपचार गर्न चाहन्नौँ। यो कुरा सोच्नुहोस्। यो कुरा किन सोच्नुहोस् भने विभिन्न प्रकारको, विभिन्न कणको, विभिन्न समाधानहरूको म हजुरलाई एउटा चिज देखाउँछु। किनभने मैले एउटा कार्य गर्नको लागि मैले मागेको थिएँ आर्थिक भगवानको लागि, तर उहाँले मलाई दिएको यस्तो छ। मैले अहिलेसम्म लिएको छुइनँ, म लिन्न। यो पापीले लिएको, यो पापीको चाहिँ पापको भार हो। म यो लिन्न, उहाँलाई बुझाइदिनेछु। यो लिएको मैले नारायणथानबाट, नारायणथान नगरपालिकाबाट लिएको हो। त्यहाँको मेयर मात्र होइन, त्यहाँका बस्ने पदमा बस्नेदेखि लिएर मेयरदेखि लिएर केयरसम्म सबै भ्रष्टाचारमा मुछिएका दलालीका शासक हुन्। अहिलेको शासकको खोल ओढ्ने पापी सन्तान हो भनेर भन्न चाहन्छु। र उहाँले दिएको अहिलेसम्म मसँग समर्थै छ। यो मैले लिएको भनेको भक्तहरूबाट लिएको, सरकारी ढिकोटीबाट मैले लिएको भनेको यो हो। म अहिलेसम्म झिकेको छुइनँ। मैले आफ्नो व्यक्तिगत, मेरो आफ्नो प्रावधानले पूजा गर्दै हिँडेको छु। तर मैले यो माग्दाखेरि मलाई उहाँले के विलम्ब लगाउनु भयो सुन्न चाहनुहुन्छ? भगवानको भक्त भएपछि माग्न आउने होइन, काम गरेर खानुपर्छ, भिखारी भनेर भन्नुभएको छ। म भिखारी हो कि उहाँ भिखारी हो? उहाँको मनले त्यो भन्यो, त्योभन्दा पनि नराम्रो शब्द बोल्नु भएको छ। तर म नाम लिन चाहन्न त्यो शैतान वर्गहरूको। मैले हजारौँ ठाउँमा गएँ, तर सङ्घ संस्थाहरूलाई पनि कुरा गरेँ, तर भगवानको लागि विश्वास गर्नुहुँदो रहेनछ, पापी कलमहरूको लागि विश्वास गर्नुहुन्छ। यहाँ चाहिँ विभिन्न कलाकारको नाममा चाहिँ एउटा फाउन्डेसन खोलेको छ। त्यो फाउन्डेसनले भक्तले कति लुटेको छ भन्ने कुरा हामीलाई थाहा छ। म केवल भन्न चाहन्छु, मैले सम्पूर्ण आमाहरूको पसिना मिलोस्, यो चाहिँ किनभने सम्पूर्ण आमाहरूको पसिना हो नि त, आमा बुबाहरूको यो चाहिँ पसिनाको कमाइ हो, उहाँहरूको केही मिलोस् भनेर मैले सरकारी दौडानमा गएँ, मलाई दिनुभएको छ 8-9 हजार, त्यो पनि मैले लिनँ। मेरो खर्च भएको छ 20-25 हजार भनी। यो 8-9 हजारले मलाई के गर्ने कार्यक्रम गर्दा? भगवानको लागि सबै शुभ शान्ति होस्, यो स्वर्ग जस्तो पवित्र घरमा आतङ्क नहोस् भन्ने कारणले मैले लाखबत्ती बाल्ने, होम जप गर्ने, यस्तो अखण्ड बत्ती बालिराखेको छु। अहिलेसम्म अखण्ड बत्ती बालेको छु। अब मैले यो महिना मात्र नभनौँ, मङ्सिर महिनासम्म मात्र बाल्ने मसँग आर्थिक सहयोग छ, त्यसपछि छैन, म बाल्दिनँ। त्यसपछि किन बाल्दिनँ भने यी दुष्ट र पापीहरूलाई सहयोग गरेर केही पनि हुने रहेनछ। भगवानको भक्तिलाई कसैले पनि केही दिँदैन। भगवानका भक्ति त भिखारी रे, कचौरा मागेर हिँड्ने जोगी सन्यासी रे, तिनै जोगी र सन्यासी नहुने हो भने हाम्रो यो स्वर्ग जस्तो पवित्र घर अहिलेसम्म शान्ति हुँदैन थियो। अन्य छिमेकी मुलुक जस्तो हाम्रो घरमा रक्तपातको लडाइँ भएर रगतको खोलो बगेर अन्य भूमिका भक्तहरूले यो कब्जा गरिसक्थे। यो कब्जा गराउन खोज्ने को? अहिलेको शासकी तत्त्वहरू हुन्। म यो भन्न चाहन्छु, यो म फिर्ता गरिदिनेछु, हेरिराख्नुहोस्। कोही पत्रकारहरूले देख्नुहुन्छ भने लेख्नुहोस्, यस्तो भगवानको भक्ति गर्ने भक्तलाई हामीले सहयोग गर्नुपर्छ भनेर कुनै पत्रकार पनि निस्किएको छैन अहिलेसम्म। एउटा निस्किएको छ काष्ठमण्डप टेलिभिजनका चाहिँ हाम्रा भक्तहरूले गुरुले सहयोग, गुरुले कार्यक्रम चलाउनु राम्रो छ, राम्रो चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। 33 कोटी देवी देवताले जय होस् भन्न चाहन्छु। उहाँहरूका जुन काम गर्ने भक्तहरू हुनुहुन्छ उहाँहरूको सबैको जय होस्, कल्याण होस् भन्न चाहन्छु। किनभने देवको शक्ति र प्रावधानहरू चिन्न नसक्ने यो सृष्टि लोकमा हजारौँ पत्रकार हुनुहुँदो रहेछ, करोडौँ पत्रकार हुनुहुन्छ। अहिलेको नेतागणहरू र अहिले विभिन्नका दलको मात्र खोल ओढेर हिँड्ने पत्रकारज्यूहरू हुनुहुन्छ भन्ने कुरा मैले विश्वास त पहिलादेखि नै लिएको थिएँ। खोइ त भगवानको भक्ति गरेर हिँडेको भक्तलाई सोधपुछ छैन। अनि एउटा ओडारमा बस्ने माताले के गरिन्, फलानो माताले के गरो, फलानो साधुले बिहे गरो, फलानो साधुको बदनाम किन गर्छौ? सक्छौ भने प्रधानमन्त्री, राष्ट्रपति यी दलालीहरूलाई नङ्ग्याउन सक। अनि तिमीहरू पत्रकारलाई म के भन्छु भने सर्वदलीय बैठक गोठामा होइन, सर्वदलीय बैठक भनेको एउटा खुल्ला मञ्चमा हुनु पर्यो, सबै भक्तहरू राखेर खुल्ला मञ्चमा जहाँ पनि गर्न सकिन्छ, सडकमा बसेर गरौँ, गाडी दौडानहरू कुनै पनि नचलाउँ, सबैजना बसेर सबलाई सुन्ने गरी मिडियाकर्मीहरूले पनि यसमा आवाज उठाउनु पर्यो। जुन पत्रकारजीहरू हुनुहुन्छ, तपाईँ यति यो स्वर्ग जस्तो पवित्र आमालाई माया गर्नुहुन्छ भनेदेखि म केवल भन्न चाहन्छु भने सबै सर्वदलीय बैठक कोठामा होइन, सबैलाई सुन्ने गरी मान्ने गरी हुनुपर्छ, सबैको दिलमा बस्ने गरी सबैले हो। छिमेकी भक्तलाई त्यो चाहिने रहेछ भने पनि त्यसलाई भाडामा दिएर पनि त्यसलाई राख्न सकिन्छ, भाडामा दिएर पनि गर्न सकिन्छ। उसलाई हाम्रो त्यो भूमि हो, भूभाग हाम्रो आमाको भूभाग हो, त्यो भूभागलाई हामीले उसलाई भाडामा राखेर उसलाई आवश्यक परेको छ भने उसलाई त्यहाँ दिन सकिन्छ, तर भाडामा पनि दिन सकिन्छ नि त। त्यो गऱ्यो भने पनि हाम्रा सबै भक्तहरूलाई आउँथ्यो नि त। यहाँ त के भयो, अर्को भक्तले मिचेर आयो भने पनि होइन त्यो उताबाट गङ्गाले काटेर गयो सिद्धियो, यो पहिलादेखि नै आएको। पहिलादेखि कसले ल्याएको थियो? राजा महाराजाले त बेचेर खाएको होइन, अहिलेका दल बलदलहरूले नै बेचेर खाएको। गङ्गा जलहरू कति बेचेर रोकडा कमाएका छौ? म विनम्र अनुरोध गर्न चाहन्छु, गङ्गाको जलहरू बेचेर कति खायो, कति करोड खाएका छौ भन्ने कुरा यो छ, यहाँ छ, यहाँ भगवानको हितमा, भगवानको मनमा यहाँ भगवानले भन्छन् कति करोड तिमीहरूले खाएको छ, कति भ्रष्टाचार गरेका छौ, विभिन्न प्रकारका न्यायालय खोर्ने कति लुटेका छौ भन्ने कुरा यहाँ छ। यहाँ विभिन्न प्रकारका अहिले जुन पत्रकारहरू मिडिया खोलेर बस्नुभएको छ नि, यति तपाईँहरू मिडिया नै हो, यो स्वर्ग जस्तो पवित्र आमालाई माया गर्नुहुन्छ भने तपाईँले भोलिदेखि देखाउन सक्नुहोस्। तपाईँहरू कोठामा बसेर नेताज्यू त्यहाँ बसेर तपाईँले सर्वदलीय बैठक बस्ने होइन, हामी सम्पूर्ण मिडियाकर्मीको पत्रकारहरू राखेर सम्पूर्ण चाहिँ यो सृष्टिमा भएका भक्तजनहरूलाई बोलाएर गाडीको भाडा दिएर कसरी हुन्छ जिल्ला जिल्लाबाट भक्तहरू बोलाएर चाहिँ गुरुहरू, माताहरू, पिताहरू सबै राखेर कार्यक्रम गर्नुपर्छ, अनि मान्य हुन्छ, नभए हुँदैन। तिमीहरूले कोठामा के लेख्यौ के लेख्यौ, कसले बुझेको छ, कसले बुझेको छ? गणतन्त्र लोकतन्त्र आए कसले के गर्यो? जनताको लागि एउटा तपाईँको केही पनि आएको छैन। जनताको लागि त के आयो भने लुटेर तन्त्र आए, लुटेर खाने राजदूत आए, लुटेर खाने तपाईँको चाहिँ मेयर आए, लुटेर खाने अध्यक्ष आए, लुटेर खाने सदस्य आए। अहिले विभिन्न पदमा बस्ने छन् नि यी सबै लुटेर खाने, आमा बाउको खुन चुसेर खाने। उनको स्वास्थ्यलाई उपचार गर्नु पर्यो भने पनि सरकारी ढिकोटीबाट गर्नुपर्ने अहिलेका चाहिँ पुलिस प्रशासनका। अहिले तपाईँको चाहिँ उसको स्वास्नी छोरछोरी विभिन्न प्रकारको चाहिँ सामानहरू ओसार्नु पर्यो भने सरकारी गाडीमा लगेर चाहिँ बलुवाहरू झार्ने, सिमन्टी झार्ने, अनि यहाँ भएका सिपाही वर्गहरूलाई चाहिँ आफ्नो घर बनाउने, नोकर बनाउने। म विनम्र अनुरोध गर्न चाहन्छु, उनीहरूले दास बनाउन थाले भने सिपाही वर्ग, हलदार जुन पदमा बस्नुहुन्छ नि, तपाईँको पनि त्यति अधिकार छ। उसले गाडी गुडाउँछ भने तपाईँको घरमा पनि गाडी जानु पर्यो, तपाईँलाई पनि लानु पर्यो त्यहाँसम्म, जहाँ कोठामा बस्नुहुन्छ उहाँसम्म सरकारी गाडीले छोड्नु पर्यो। सक्नुहुन्छ? यहाँ भ्रष्टाचार कसले गरेको छ? ठुलो पदमा बस्ने मानवी शासकी तत्त्व लुट्ने वर्गले गरेको छ। राजा महाराजाले त त्यसै अलिकतै लुटेको थियो, त्योभन्दा बेसी लुट्ने सामान त अहिले आएको छ। भगवानको मन्दिरहरू पनि उठाएर भगवानको मन्दिरमा चाहिँ तपाईँको अहिले गनाउनी जलहरू बेच्ने प्रावधानको होटेलहरू चलाइराखेको छ। कुनै भक्तले चाहिँ विदेशी पाहुनाको भक्तले सहयोग गरेर एउटा चाहिँ वृद्ध आश्रमको लागि चाहिँ आश्रम बनाइयो, त्यो आश्रममा अहिले होटेल व्यवसाय खोल्ने रे। भगवानको पशुपति कुल देवताको रक्षा गर्ने ठाउँमा यस्तो आतङ्क गराएपछि देवताले सजाय त अवश्य ल्याइबक्सिन्छ नि त। देवको सजाय आउँदैछ भनेको छु मैले, लेखेर राख्नुहोस् पत्रकारज्यू, लेखेर राख्नुहोस् आमा बुबा, लेखेर राख्नु छोरी चेली, लेखेर राख्नु शुभ चिन्तकहरू। म यो भन्न चाहन्छु, तपाईँहरू विद्या पढ्नुहुन्छ, विद्या पढेको होइन, बुद्धि घुमाएको हो। विभिन्न प्रकारको पढ्नुहुन्छ, ज्योतिषी पढेँ मैले, डाक्टर पढेँ, इन्जिनियर पढेँ मैले, मास्टरी डिग्री गरेँ भन्नुहुन्छ। के को डिग्री गर्ने? डिग्री गरेको होइन, डिप्टी गरेको अर्कालाई लुट्नेको शासकको तन्त्र सिकेको भन्न चाहन्छु म। तपाईँ जस्तो म आइजिबी होइन, तपाईँ जस्तो म पत्रकार होइन, तपाईँ जस्तो चाहिँ गुरु होइन, तपाईँ जस्तो म माता होइन, तपाईँ जस्तो लुटेर खाने तन्त्रको सेना पनि होइन म। म यो भन्न चाहन्छु, तपाईँ जस्तो जुन डिग्री पढेर, मास्टर पढेर, जुन ज्योतिषी पढेर भन्नुहुन्छ नि, जुन जुन ज्योतिषी पढ्नुभयो, जुन जुन चाहिँ डिग्री पढ्नु भएको छ, अनि कुनै माताहरूले कुनै पिताहरूले चाहिँ हामी डिग्री पढेर आएका, हामी चाहिँ बनारसमा पढेका रे, कुन कहाँ पढेका रे, त्यस्तो कुरा गर्नेले यो भूमि लोकमा किन टेक्न आउनुभएको? उही श्राद्ध गर्नुभएको हुन्थ्यो। हाम्रा जिजुबाजे हजुरबाबुको नामको श्राद्धको नाम जोडेर रकम लुट्न आउनुभएको होइन त। म यो भन्न चाहन्छु, सत्य र सर्वकर्म गरौँ, सही न सत्यको बाटोमा हिँड्नुपर्छ। त्यही नै हो सनातनको सत्यको धर्म। देवताको धर्म भनेको यो ज्योति प्रकट आउँदाखेरि भन्दा पहिला नै देवको सनातन सत्यको धर्म हो, त्यसलाई सनातन धर्म भनेर राखियो। यहाँ नाम चाहिँ सनातन धर्म, भगवानको नाम राख्ने काम चाहिँ नराम्रो गर्दै हिँड्ने। म यो भन्न चाहन्छु, भगवानको नाम राखेर जसले गर्छ, विभिन्न प्रकारको भगवानका शक्तिका ती ज्योतिहरू प्रकटबाट चाहिँ पार्टी पङ्क्तिहरू खोल्नु भएको छ नि, अब भगवानले सराप दिनेछन् त्यस्तालाई। मैले पहिला पनि भनेको, गौमाताको चिन्ह राखेर मत नगरौँ, सूर्यको चिन्ह राखेर मत नमागौँ, विभिन्न प्रकारको भगवानको रूपमा रहेको चिजहरू राखेर रुखन्त हरियाली राखेर चाहिँ तपाईँको चुन्ड नमागौँ पनि भनेर मैले भने। त्यो हरियाली के हो? सबैलाई हरियाली बनाउने हरिया रुखहरू हुन्। त्यो राखेर बदनाम गरेको छ नि अहिले हाम्रो। हेर्नुहोस् त, विभिन्न प्रकारको चाहिँ एउटा चाहिँ प्रदूषणहरू अहिले गाडीबाट धुवाँबाट निस्किराखेको छ, त्यसलाई फ्याँक्ने एउटा शक्तिको ऊर्जा भनेको के हो? हरियाली हो। अहिले कैयौँ तपाईँको चाहिँ विभिन्न प्रकारको ठाउँमा जानुहोस्, अहिले यो काठमाडौँ नगरियामा हरियाली जति सब ढालेर अनि त्यो ढालेको त्यो काठपातको हुन्छ एउटा चाहिँ त्यो मरेको शरीरलाई चाहिँ त्यो लगेर उनीहरूले रोकडा कमाउने कार्य गर्नुभयो। त्यो कहाँ गएको छ? म यो भन्न चाहन्छु, शीतलता मास्ने होइन, सुन्दरता मास्ने होइन, बरु यो बस्तीलाई कसरी हुन्छ पातलो बनाउने र झुपडी घरहरूलाई चाहिँ कम गराउँदै जाने र यो गङ्गाको जल पवित्र बनाउने सोच बनाउनु पर्छ। तर हामी यो गर्न चाहँदैनौँ। यहाँ 33 कोटी देवी देवताको बास रहेको र नारायण थान मात्र होइन, पशुपति थान, नारायण थान, बङ्गलामुखी, त्यसै गरेर गुह्येश्वरी, बागेश्वरी, त्यसै गरेर तपाईँको चाहिँ 22 धारा, यी विभिन्न धारा गणको शक्ति भएको ठाउँ हो नि यो। यति बुझ्नुहोस्, यो यस्तो शक्तिको पीठ भएको ठाउँलाई तपाईँहरूले आतङ्क बनाउन खोज्नु भएको छ, यहाँकै भक्तहरूले गर्न खोज्नु भएको छ। अहिले तपाईँको यो चाहिँ विभिन्न प्रकारको चाहिँ मन्दिरमा पूजा गर्ने चाहिँ तपाईँको चाहिँ नेवारी जाति भन्नुहुन्छ, विभिन्न चाहिँ खसो जाति भन्नुहुन्छ, विभिन्न प्रकारका हामी पुजारी हौँ भन्नुहुन्छ। ती पुजारीहरूले अहिले घर बनाएर बसेको छ नि, त्यो सबै देवताको श्री सम्पत्तिको घरको झुपडी हो, तपाईँको बाउको प्याहो होइन त्यो। किनभनेदेखि त्यहाँ गुठी गुठी तावधानको भनेको के को जग्गा भन्नुहोस् त? भगवानको जग्गा हो कि होइन? तपाईँ अब बुझ्नुहोस्। त्यो जग्गा बेचबिखन बनाउनु मात्र होइन, त्यो जग्गा बेचबिखन बनाएर झुपडी बनाउन किन दियो? म यो सोध्न चाहन्छु। पहिलाका राजा महाराजालाई पनि सोध्न चाहन्छु र विशेष त गरी नगरपालिका भन्छ, नगरको पालिकालाई पनि सोध्न चाहन्छु। नगरपालिका भनेर नाम राख्नु बेकार हो। नगरपालिका भनेको के भने काम नगर, गर्दै नगर भनेको उसले गरेकै छैन। उसले न फोहोर उठाउँछ, जनताबाट फोहोर लिइरहेछ, उसको ढलको सफा गर्ने पनि पैसा लिने, बत्तीमै गाभेर लिने, विभिन्न प्रकारको पैसा चाहिँ थपेर लिने, अनि उल्टो फोहोर फ्याँक्नलाई पनि पैसा तिर्नुपर्ने, यस्तो कहाँको नियम हो यो? अनि एउटा हस्पिटलको दौडानमा गयो भने चाहिँ मानवले भनौँ आफ्नो शरीरबाट निस्केको चिज त्यहाँ फ्याँक्न गयो भने पनि रकमै तिर्नुपर्ने, अनि विभिन्न मन्दिरमा बनाएको ठाउँमा त्यहाँ पनि गयो भने रकमै तिर्नुपर्ने, कस्तो नियम ल्यायो यो? म यो भन्न चाहन्छु, नगरपालिकाको मानवले तलब दिएर जसले पनि राखेको छ, सरकारी तलब खाइसकेपछि सरकारको काम गर्नु पर्यो, सरकारी दौडान गर्नु पर्यो। तर त्यो होइन, बाटा बटुवामा बस्नेहरू, एउटा व्यापार गरेर बस्ने व्यापारीहरूलाई पनि उहाँहरूले लुट्नु भएको छ। दिनमा 100-150 रुपियाँ कमाएर आफ्ना छोरछोरीलाई पढाउने र भोजन अलिकति मिलोस् भनेर सडकमा गएर उहाँले लुगा बेच्नुहुन्छ, विभिन्न प्रकारको चिजहरू बेच्नुहुन्छ। अनिखेरि नगरीय पालिकाले चाहिँ पुलिसका डन्ठा लगाएर उहाँहरूले त्यो सामान खोसेर अनि आफ्नो स्वास्नी छोरछोरीलाई दिने अनि अर्को भक्तलाई बेच्ने कार्य गर्नुहुन्छ। यो सत्य हो, सही हो। म विनम्र के अनुरोध गर्न चाहन्छु भने जुन अहिले हुनुहुन्छ युवा युवतीहरू जुन चाहिँ बेरोजगारी हुनुहुन्छ, उहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, मलाई हजुरहरूले धेरै दिन पर्दैन, 21 दिन मात्र साथ दिनुहोस्। म यो स्वर्ग जस्तो पवित्र भूमिको प्रावधान देखाउँछु। मैले त रकमले देखाउने होइन, मैले एउटा तपाईँहरूलाई सल्लाह र सुझाव दिने हो, त्यो सल्लाहको सुझावको भरमा तपाईँहरू हिँड्नुभयो भने यो स्वर्ग जस्तो पवित्र हुन्छ, नभए हुँदैन। म यो भन्न चाहन्छु, किनभने भगवान्लाई हामीले दिनुपर्छ। भगवान्ले हामीलाई धेरै दिइबक्सेको छ, हामीलाई यो पनि भगवान्ले दिएको चिज हो र विभिन्न प्रकारको चिजहरू दिइबक्सेको छ। भगवान्लाई यो शङ्ख बजाउँदाखेरि भगवान्हरू खुसी हुने। यहाँ कसै कसैले विरोध जनाउनलाई यो शङ्ख बजाएर के अरे मानव लाने बेलामा बजाए, मानव लाने बेलामा यो शङ्ख बजाउने कुन चाहिँ बाहुनले ल्यायो? म यो सोध्न चाहन्छु, कुन ज्योतिषीले ल्याएको हो? यो भगवानको उपहार हो, भगवानको कार्यमा मात्र बजाउने हो, मानव मर्दा बजाउने होइन। त्यो मानव पापी बद्दा के अरे गर्दाखेरि बजाउने हो र? यो बजाउने कुरा के हो? मन्दिरमा बजाउने हो, आफ्नो घरको मन्दिरमा बजाउने, अनि जहाँ पाए त्यहीँ बाटामा बजाउने, अनि एउटा मानव मऱ्यो भने पनि बजाउँदै हिँड्ने चलन छ। यो गर्न हुँदैन, यो गलत गर्नुभएको छ। सोच्नुहोस्, यो भगवानको उपहार हो कि होइन? गङ्गाको तागरमा भेटिन्छ यो। भगवानको उपहार भनेको भगवानको पूजा अर्चनाको लागि भगवानले निकाली बक्सेको यो कण हो। यो कुनै पनि मानवहरूले बनाएको चिज होइन। शङ्ख धारण भनेको के हो? शङ्ख चक्र भनेको के हो? शङ्ख चक्र र शङ्ख धारणले के गर्छ भने देवताहरूलाई खुसी बनाउने कार्य गर्छ। अनि मानवले बजायो भने देवताहरू खुसी भई बक्सिन्छ भने भन्नको लागि यो देवताले उपहार दिएको हो। जस्तो हाम्रो शरीरहरू उपहार आएको छ, यो पनि हामीलाई उपहार दिइबक्सेको। स्वर्ग र पवित्रको सुन्दरताको लोकलाई आतङ्कको लोकतिर हामीले लगिराखेका छौँ भने यो शङ्खको मूल्याङ्कन बुझ्नुहोस्। ज्योतिषीज्यू, बाहुन जातिज्यू, यो बुझ्नुहोस्। र सडकमा जाँदै बजाउँदैमा कोही मानव मरेको हुँदैन। भगवानलाई खुसी र प्रावधान बनाउनुको लागि यो बजाउने हो। विभिन्न प्रकारका अहिले सञ्जालमा देखिएका छन्, यो शङ्ख बजाएर अनि एउटा विभिन्न प्रकारको विरोध प्रदर्शन गरेको छ। यो विरोध गर्नको लागि यो शङ्ख भगवानलाई दुष्ट बनाउनको लागि बजाइएको होइन क? बुझ्नुहोस् यसरी। कुनै पनि मृत्युलोकमा गइएको छ भने यो शङ्ख बजाउने होइन। र विभिन्न प्रकारको भगवानको भक्ति गर्दा, भगवानको पूजा अर्चना गर्दा, बिहान बेलुका आफूले आरती गर्दाखेरि यो बजाउँदाखेरि आफ्नो घरमा शुभ र शान्तिको घडी हुन्छ। लक्ष्यको देवलोकले देवताले खुसी बनाउँछन्। ओहो, मेरो एउटा भक्त भने पनि रहेछ है शङ्ख मलाई खुसी बनाउने, केही नचढाए पनि यही मात्र बजाउनुहोस् र अलिकति जल लिनुहोस्, यो मात्र बजाउनुहोस्, भगवान त्यसै खुसी हुनुहुन्छ। म यसो भन्न चाहन्छु हजुरहरूलाई, हामीले अहिलेसम्म जे जति पूजा अर्चना गरेका छौँ अत्यन्त गलत गरेका छौँ, अत्यन्त भगवानलाई दुष्ट बनाउने कार्य गरेको छ, अत्यन्त राक्षस हौँ, तन्त्रका हामी भक्त हौँ भन्ने कुरा सबैजना भक्तहरू राक्षस हुन्। यो मात्र लोकको होइन, संसार सृष्टिमा बस्ने भक्तजनहरू सबै पापी हुनुहुन्छ, धर्माती हुनुहुन्न। यही धर्मका अलिकति धर्म राख्ने भनेको हाम्रो संस्कार र हाम्रो प्रावधान चाहिन्छ भन्ने हामी मात्र हौँ। अन्य छिमेकी भक्तहरू हुनुहुन्न, अन्य छिमेकी हजारौँ छिमेकी भक्तहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्न भगवान मान्ने, मास्न चाहनुहुन्छ, सिद्ध्याउन चाहनुहुन्छ भगवानको शक्तिहरूलाई त त्यही पदमा अहिलेका पदमा बस्ने भक्तहरू त्यहीपट्टि लाग्नु भएको छ। अनि अन्य भूमिको चाहिँ अन्य तपाईँको भक्तजनको चाहिँ गुखाएर अनि यहाँ बौलाउनु भएको छ। एउटा शङ्खको महिमा नबुझ्ने, एउटा चक्रको महिमा न, शङ्ख र चक्रको तिनवटा चिज यो सृष्टिमा चल्यो भनेदेखि देवताले फेरि छोड्नु पर्यो भने संसारको सृष्टि के हुन्छ भन्ने कुरा यो बुझ्नुहोस्। यो हाम्रो देवताको स्वर्ग जस्तो पवित्र घरलाई कसैले आक्रमण गरेर रणभूमिको मैदान बनाउँछु भन्न सोच लिएको छ भनेदेखि त्यसको कानसम्म पुर्याइदिनुहोस्। तर म उसको भाषाले बोलिनँ, म यहीँको भक्तको भाषाले बोलेको छु। चाहे भने म उसको भाषालाई नि बोल्छु, विभिन्न प्रकारका भाषा पनि जोड्न मैले जानेको छु भगवानको भक्तिबाट। म यो कुरा हजुरहरूलाई निकाल्छु। मैले विश्व जगतमा मानवहरूले भगवान कति मान्छन् भनेको मान्दा रहेनछन्। यहाँ अहिले हाम्रा चाहिँ यो सृष्टिलोकमा भएका माता हुनुहुन्छ, जुन पिता हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने विशेष त गरी मानव चोलाहरू मर्दा पनि यो नबजाइदिनुहोस्। कुनै पनि चाहिँ तपाईँले सडकमा कार्यक्रम गर्नुहुन्छ भने यो नबजाइदिनुहोस्। भगवान्लाई कुरुतुम बनाउने भावना नगर्नुहोस्। आफ्नो घरमा बिहान बेलुका पूजा गर्दा बरु यो बजाउनुहोस्। शुभ हुनेछ, राम्रो हुनेछ, लक्ष्य हुनेछ। आफ्ना नाति नातिनाहरूलाई पनि हामीले पूजा अर्चनामा यो बजाउनु पर्ने रहेछ, अमूल्य चिज रहेछ। भगवान्ले दिएको चिजलाई हामीले नराम्रो बाटोमा गरेछौँ, नराम्रो विचारमा हिँडेछौँ भनेर ज्योतिषी वर्गज्यू, बाहुन वर्णज्यू, यो हजुरहरूले यो गलत गर्नुभएको छ। अन्नपूर्ण टीका पनि लगाउन हुन्न भन्ने भावना राख्नुहोस् भन्दै म भन्दै म विश्वगुरु अहिलेको चाहिँ शुभ बिहानीबाट बिदा हुने जमल्को गर्नेछु। हजुरहरूको जय होस्, कल्याण होस्। 33 कोटी देवी देवता कुलदेव महादेवले सबैको रक्षा गरून् भन्दै अहिलेलाई बिदा हुने जमल्को गर्नेछु। हस्त नमस्ते, जय देश, जय नरेश, जय माता भवानी।
नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।